Guys, welcome back to our channel. I hope हजुर सब सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ घाम राम्रो घाम लागिरहेको छ नि त, त्यही भएर चाहिँ म यहाँ तोरी सुकाउन आएको। यहाँ पाल पनि बिछ्याए, तोरी चाहिँ यहाँ छ, यो सुकाउने। यस्तो लाइन बनाइदिएँ मैले त। तोरी पनि सुकाएर भ्याए। के गरेको? म माथि गएको, बाजेले के फोड्दै हुनुहुन्छ? के गर्नु लाग्यो र? चिया खाने, आफै हाल्दा खाने? ल हिँड्नु त नि चिया खाने। बाजेले चाहिँ आफै चिया हालेर खाने रे। म त के गर्नु लाग्नु भनेको त चिया खान मन लागेछ। खाने सबै सबै हालिदिउँ, बजाइलाई दिनु न। ल अब चिया बोकेर जानुभयो। बजै चाहिँ यहाँ बस्नु भयो। अलग्गै खाने हो के अरे, फेरि जुठो नखाने, जुठो नहाल्ने। बजैलाई किन दिएको बजैलाई चिया? किन दिएको? माया लागिर बाजेले खाइसक्नु अनि बल्ल जुठो हाल्ने बजैले चाहिँ।
त्यहाँबाट आएछ बस्छ।
यसो गर्ने होइन कि यसो गर्ने, अनि यहाँ बजैको नि यसो गर्ने, खै मेरो नि यसो गर्ने। ल
त्यहाँबाट बाँच्नु।
के गीत गाएको र? के गीत गाउनु भएको?
मरिदे।
नाच्नु नि आउँछ? ओ गाइस, अहिले चाहिँ खानासाना खाएर म चाहिँ हिँडिराखेको छु। कहाँ जानलाई भनेपछि फापर काट्नलाई जान लागेको। यहाँ पानी अनि यो पन्जा समातेको छु। पन्जा चाहिँ माटो छोयो भने हात फुटिहाल्छ कि, त्यही भएर चाहिँ अब फापर काट्ने त्यो त्यहाँ पर जाने हो। ए हो, कहाँसम्म हो र फापर? ए उता नि छ। यो गहुँहरू पनि हाम्रै हो। फुलले चाहिँ त्यो काट्दै हुनुहुन्छ। यति भइसक्यो रातो रातो।
फापर काटेर भ्याइयो, 2 घन्टा लाग्यो यति काट्न। भारी चुरुक्कै भारी बोकेर हिँडियो घरतिर, फलाउँछ क्या। अहिले चाहिँ यहाँ बाख्रालाई पानी दिन आएको। यिनीहरू यताकोले त खायो, त्यहाँको बाँकी छ। योले सबभन्दा धेरै पानी खान्छ। यो चाहिँ के भएर बस्यो यस्तो, कसरी बेरेको होला त नि आफै। फुस्के उता उता नचल्नु। किन हाँसेको? किन हाँसेको? दाँत नि छैन हाँस्नुहुन्छ। दाँतै छैन हाँस्नुहुन्छ। के छ दाँत हजुरको?
को छैन।
अनि किन हाँसेको त दाँत नभएको नि? बाजे चाहिँ हाँसिराख्नु भएको छ। खै त दाँत?
ए ए उनी
दाँत खै? दाँत
ए ए
हजुरको दाँत यी गर्नु त।
म भोलि टाढै काबर फुल लाग्छ।
सुकिहालेछ।
हाम्रो घरमा चाहिँ अनारै यति धेर फुल नि हो, यति धेर फुल फुलेछ।
त सुके छैन, फेरि
फुल मात्रै हो कि फल लाग्ने हो?
त फल लाग्न लाहा।
खै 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 यो
यो आयो क्या फुल झरेर फल लाग्न लाहा।
वाउ,
धेरै यो सुकेकोलाई भाँच्छु।
खै यो सुकेको चाहिँ यो भाँच्यो भने के हुन्छ? के हुन्छ? राम्रो फल्छ, मिठो फल्छ, गुलियो फल्छ, के हुन्छ पहिला भन अनि बल्ल।
बिना माइली पारको आँखा लाउँदैन।
सब चोरिसके यार।
खानु नि त खानु।
अहिले त्यो घर छेउमा नि पाकेर रहेछ क्या, तर सबै खाइदिइसक्यो चोरले। हो मेरो लागि त रहेन, ए उता पर रहेछ। अहिले चाहिँ हामी नन्द भाउजू बाँसघारीतिर हावा खान आएको। ल बाँसघारीतिर हो क्या,
बाँसघारीको कुनातिर।
यस्तो कुना कुनातिर हावा खान आएको। यस्तो हावा चल्छ कि त्यही भएर हावा खान आएको। यता चाहिँ यस्तो छ सबै। यो कुकुर जान नमानेको। ल हामी हावा खान आएको चाहिँ यस्तो ठाउँमा है, आउन नपाउँदै कपाल, ए मेरो कपाल कहाँसम्म पुऱ्याइदियो, पुऱ्याएर खालि उडायो कि समात्छ त कपाल।
खोलामा पुगेर राम्रो कपाललाई पो समात्ने,
यस्तो धेरै अति राम्रोलाई त समात्न नि मिल्दैन नि जोतै पातैले। अब चाहिँ हामी यसमै बसौँ है। कता बस्छौँ? ल यतै चप्पल बिछ्याएर बस्ने हो।
बस्ने पनि ठाउँै छैन। महिनामा कि के महिना थियो त्यतिखेर, पुस मास थियो।
म बिहाइन्ड the camera मलाई यो भूत पिचासले मेरो निधार पट्काइदिए। म आज घर जान्न होला। यिनले मलाई
फेरि हान्छु अनि फेरि अघिको डाइलग बोल्छु, अघिको डाइलग बोल्छ हानेर फेरि किन हानेको भन्नु न।
घरमा सहेनन् के? किन हानेको बहिनी?
भाग्यमानी रहेछस् त तैँले मेरो हातको थप्पड मात्र खाइस्, बन्दुक भएको भए तँलाई मैले गोलीले उडाइदिन्थेँ।
साँच्चै यो त अहिले क्यामेरामा भएर अघि त साँच्चै यत्तिकै पट्काइदिएको मलाई। आजदेखि म यतै बस्नु पर्ला जस्तो छ, यही बाँसघारीतिर यतै बसौँ, खुसी हुन्छौ? भइहाल्यो।
ढुक्कमा त सबै हराए त झन्।
ओ my God, यस्तो मान्छेहरू घरमा हुँदा को घरमा जान चाहन्छ? म त आजदेखि यतै बस्छु, जति दिनसम्म बाँचौँला बाँचौँला।
यतै बसे त सबै आफन्त एक छ एक छ गरेर खाना देला नि, टाढै जानु न नचिन्ने ठाउँमा।
आफन्तमा त किन जान्थेँ त, म यहीँ बस्छु भनिरहेको छु। छ्या हाल्ने हो त्यो त।
हावा चल्यो सिरिरी आतै जिरिरी तिमी बजाउ मुरली तिरिरी होला नि।
आतै जिरिरी म अबे किन अघि बित्ने?
टाउकोमा नहान्नु नि, टाउको दुख्यो कि चिसोले नहान्नु नि, टाउकोमा सुल्यो।
लगाइच लगाइच गाइच ल।
यस्तो फाइट पर्छ नि, त्यो त मसाज गरिदिएको भएन यस्तो।
टाउको दुख्यो अघि।
छ्या,
खै मेरो कपाल देखाउनु त कतिको लामो,
मेरो त टुन्टुलो पुन्टुलो।
तर राम्रो त देखिन्न।
किन यस्तो सन्किस भयो?
काहे खफा ऐसे चुलबुल से बुलबुल, काहे ना तू माने भाइ। के हो? काहे पड़ा पीछे जान दे बेठा। लिरिक्स त आँसुको भारी मनका पारी पोखियो आज संसारै हारी, मनै त हो नि सके सम्झौला नसके आधा यो मुटुली जाउला, किन माया बाँच्छ आफै दुख्नलाई।
आँसुको भारी मनगाठो पारी यो माझ साह्रै हारी दुख्नलाई के रे अनि के हुनलाई रे? यस्तो हो गीत फेरि।
किन माया बाँच्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। अनि किन माया बाँच्छ आफै दुख्नलाई। ए अँ भइसक्यो त।
यो चप्पलमा बसेको थियौँ, अब चाहिँ यसो के नाचगान नि भयो है, नाचगान भयो।
ल न।
अब चाहिँ हामी फेरि घरतिर जान लागेछौँ। सिङ्गरलाई त अझै छोडे छैन हौ। बाँधेको केस फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ।
ए एउटा त्यो यस्तो इन्टरभ्यूको लागि बोलाउँछ नि त, त्यसमा केटीहरू यस्तो यस्तो गरेर किन दौडिन्छ, के जरुरी छ र यसरी भन्छ कि त्यो। हाम्रो स्टाइलै यस्तै हो।
म त यहीँ बस्छु भनेको त कालीले हँसाइदिएर पछि पछि घरतिरै जानु पर्ने भयो। घर नगएर नि कहाँ जानु? घाम डुब्न लाग्याको त्यो डाँडैमा चाँडै आउँछु खाली तिम्रो आडैमा, ठाउँ बिराना भए पनि यो मन तिम्रो। यो जस्ट पार्ट अफ जोक भनौँ है। घाम देखेँ गीत गाइदिएँ। अहिले चाहिँ यहाँ घाम डुब्न लाग्यो नि त, त्यही भएर चाहिँ म यहाँ टोरी उठाउन आएको छु। सो गाइस, आजलाई भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thank you.